Book of World Record holder in memory power। र मैले यो गिनिज बुकमा 1 मिनटमा 54 अब्जेक्ट्सलाई मेमोराइज गरेर विश्व कीर्तिमान गरेको हुँ र सबैको रेकर्डलाई तोडेर एउटा मात्र रेकर्ड जुन हो मेरो मात्रै हो। र यहाँ हजुरहरू आज आइदिनु भयो, त्यसको लागि एकदम आभार प्रकट गर्दैछु, किनभने केही मनको कुरा राख्नको लागि हो। खास गरेर गिनिज रेकर्ड आफ्नो ठाउँमा एउटा त छँदैछ, because यो पछिल्लो चरणमा हजुरलाई पनि थाहा होला, हाम्रो नेपालमा लाइक रेकर्डको यो मेमोरी किङको बारेमा धेरै हो हल्ला भयो, राइट? र सबैजना जो मिडिया साथी मलाई चिन्नुहुन्छ, उहाँले भन्नु, सर तपाईँ रियल हुँदा हुँदा पनि तपाईँ मिडिया साथीमा किन आउनु भएन, तपाईँले किन सही जानकारी गराउनु भएन? र लास्ट इयर तपाईँको जस्तै यो लाइक गलत प्रचार प्रसार भइरहेको थियो, सायद हाम्रो एउटा अज्ञानताको कारण हो, साथीभाइले नजानेको कुराले पनि जुन प्रोत्साहन गर्नु सायद हुनसक्छ। र यो म मेमोरी फिल्डमा धेरै वर्षदेखि म लागिरहेको कारणले यो मेरो एउटा सोसल ड्युटी र रिस्पोन्सिबिलिटी भएको कुरालाई सहीको सही र गलतलाई गलत देखो भनेर पनि यो मैले रेकर्ड राखेको हुँ। र अगाडि बढ्नुभन्दा पहिला यो हजुरलाई म प्रत्यक्ष यो गिनिजको यो सर्टिफिकेट पनि मैले यहाँ देखाइरहेको छु। र गिनिजको वेबसाइटमा नाम टाइप गर्दा मात्र मेरो नाम आउँछ, त्यो नवल पजियारको, जसले 1 मिनटमा 54 अब्जेक्ट्स मेमोराइज गरेको छ, नवल पजियार फ्रम नेपाल। सो यो बाहेक अहिलेसम्म कसैको रेकर्ड छैन र यदि कतै सुन्नु भएको छ भने त्यो भ्रम मात्रै हो। नाउ अब हजुरहरूलाई एउटा खास गरेर तालिया दिउँ। Thank you very much, please बस्नुहोस्। ल अब म के गर्छु, जब केही शब्द भन्छु नि म सिम्पल, हजुरहरूले के गर्नु होला नि, त्यो एउटा पेन पेपरले लेख्नु होला या त रेकर्डिङमा पनि छ, आफ्नो ठाउँमा छँदैछ। म हजुरलाई केही शब्द भन्छु र हजुरले आफ्नो नेचुरल टेक्निकबाट कम्फोर्टेबली स्टोर गर्ने कोसिस गर्नु, कति सक्नुहुन्छ यो हजुर नेचुरल तरिकाले। त्यसपछि इनकेस भएन, अहिलेको अहिले हरेक साथीले मैले भनेको अनुसार गर्नुभयो भने मैले भनेको सब तल माथि माथि तल सबैले गर्न सक्नुहुन्छ, राइट? सो एउटा प्रुफ तपाईँहरूको लागि। र कोही प्लिज एकजना लेख्नु होला, because म ऱ्यान्डमली वर्ड बोल्न गइरहेको छु। ओके, के बोलेको छु फेरि तपाईँले त्यहाँ थाहा पनि हुनु पऱ्यो। सो कोही एकजना को लेख्न चाहनुहुन्छ? एनी वान? कोही एकजना? यस। र यसमा स्पेलिङको चिन्ता नगर्नु होला, सिम्पल इङ्ग्लिस वर्ड भन्छु, नेपालीमा त वर्ड लेखे पनि केही फरक पर्दैन। हजुरले पेनलाई राख्नुहोस् त्यहाँ ताकि हजुरलाई सजिलो होस्। ल हजुरलाई कम्फोर्टेबल छ पक्का? ल गुड, हस्, भेरी गुड, thank you. हस्, ल अब म हजुरलाई वर्ड भन्न गइरहेको छु, हजुरले माइन्डमा राख्ने कोसिस गर्नुहोस् ल। ओके, ल इङ्ग्लिस वर्डै नै दिन्छु म, डन? ओके, जङ्गल, marriage, mango, scissor, gold coin, throat, doctor, camel, newspaper, Baburam Bhattarai, aeroplane, monkey, campus, cinema, Amitabh Bachchan, car, water, red colour. त अहिले सिम्पली ऱ्यान्डमली यति नै, राइट? अब हजुरले मलाई सुनेको वर्डहरू एकचोटि भन्दै जानुहोस् त।
जङ्गल, म्याङ्गो, म्यारेज, डक्टर, बाबुराम भट्टराई, अमिताभ बच्चन।
अलि दक्षिण पूर्व भयो, उत्तर दक्षिण भयो। अब हेर्नुहोस्, यसमा हजुर एउटा सिम्पल फङ्सन, सबैजनाले कृपया यहाँ त्यो सिस्टम एप्लाई गर्नुहोला। र एउटा प्रमिस गर्छु यहीँबाट क्यामेराको अगाडि, हजुरहरूलाई यदि लाग्यो कि हजुरको बच्चा र फ्यामिलीको लागि नवल पजियारले के गर्न सक्छ, ग्यारेन्टी यो हजुरहरूलाई केही प्लस त्यसमा म पक्का दिन सक्छु। र एउटा एज अ प्यारेन्ट्स याद राख्नुहोला, बच्चाको लागि हमेसा करेक्ट नगर्नुहोस्, कनेक्टिभिटी बढाउनुहोस्। यदि तपाईँको बच्चासँग तपाईँको एज अ प्यारेन्ट्स कनेक्टिभिटी राम्रो छ भने नि तपाईँको बच्चाले एक्स्ट्राअर्डिनरी रिजल्ट तपाईँको लागि दिन्छ। तर हर वक्त पढिस् किन पढिस् गरिस् किन त्यो होइन, कसरी पढ्न सक्छ उसलाई मोटिभेट गर्ने। सो हामी स्टार्ट गरौँ ल। सो हजुरले आँखा बन्द गर्नुहोस्, हजुरलाई सजिलो हुन्छ। र जो जो गर्न चाहनुहुन्छ, फिल गर्न चाहनुहुन्छ, यसमा वर्ड म भन्छु, हजुरले पिक्चर हेर्ने र सिनेमाको जस्तो एकछिनपछि अर्को गर्नु होला, right? So thank you sir, start गरौँ। या कल्पना गर्नुहोस् हजुर एउटा ठुलो जङ्गलमा हुनुहुन्छ, घाँटी पनि नहलाउने, आवाज पनि ननिकाल्ने, बडी पनि नचलाउने र वान बाई वान पिक्चर बिस्तारै हेर्दै जाने। ठुलो जङ्गलमा हुनुहुन्छ, त्यो जङ्गलमा म्यारेज भइरहेको छ, हेर्नुहोस् म्यारेज फङ्सन। त्यो म्यारेजमा सबैलाई ठुलो ठुलो म्याङ्गो दिएको छ, हेर्नुहोस्। त्यो म्याङ्गोलाई ठुलो सिजरले काटिरहेको छ, हेर्नुहोस् त, ठुलो सिजर। सिजरले काट्दाखेरि गोल्ड कोइन तल झरेको छ। त्यो गोल्ड कोइन खाँदा थ्रोटमा अड्केको छ, हेर्नुहोस् त, थ्रोट। के थियो पहिला? जङ्गल, आवाज ननिकाल्ने, ठुलो जङ्गल, त्यसमा म्यारेज भइरहेको थियो, सबैलाई ठुलो म्याङ्गो दिएको थियो, म्याङ्गोलाई सिजरले काटिरहेको थियो, त्यसबाट गोल्ड कोइन तल झरिरहेको थियो, गोल्ड कोइन झर्दा थ्रोटमा अड्कियो, थ्रोटपछि डक्टर, डक्टर क्यामलमा बसेर गइरहेको छ, हेर्नुहोस् पिक्चर, क्यामलमा। क्यामलमा को छ तपाईँको? क्यामल न्युज पेपर पढिरहेको छ, हेर्नुहोस् त, फन्नी थिङ, न्युज पेपर।
कसको बारेमा? बाबुराम भट्टराईजीको बारेमा। हेर्नुहोस् पिक्चर, हेर्नुहोस् बाबुराम भट्टराईको बारेमा। यस्तै प्रोसेस अगाडि जान्छ। म एकचोटि अब उहाँलाई रिभिजन दिन्छु फाइनल, तपाईँ सुन्नुहोस् ल। आँखा बन्द गर्नुहोस्, म रिभिजन दिन्छु पिक्चरको। धेरै ठुलो जङ्गल, त्यसमा म्यारेज भइरहेछ, सर ठुलो म्याङ्गो दियो, म्याङ्गोलाई सिजरले काटिरहेछ, सिजरले काट्दा गोल्ड कोइन, गोल्ड कोइन पछि थ्रोट, थ्रोट पछि डक्टर, डक्टर केमा के रहेछ? क्यामल, ठुलो क्यामल के गरिरहेछ? न्युज पेपर। र कसको बारेमा? बाबुराम भट्टराईको बारेमा। सो वर्ड के थियो? म फेरि भनिदिन्छु, जङ्गल, marriage, mango, scissor, gold coin, throat, doctor, camel, newspaper, Baburam Bhattarai. हजुर एकचोटि यहाँ आउनुहोस् प्लिज, I request you. ल यहाँ आएर एकचोटि त्यो वर्ड भन्नुहोस् प्लिज।
जङ्गल, म्यारिज, म्याङ्गो, त्यसपछि सिजर, सिजर पछि गोल्ड कोइन, त्यसपछि थ्रोट, अनि doctor, camel, doctor Baburam Bhattarai.
Very good, right? ताली त बजाइदिनुहोस् एटलिस्ट, तपाईँहरूको लागि गर्नुभएको छ। Thank you, thank you very much. त्यहाँ बस्नुहोस्।
भनेपछि स्टोरी क्रिएट गर्नु पऱ्यो कुनै पनि।
यस, नो, त यो सिम्पल शब्द मैले अघि के भनेको थिएँ, ब्रेनको ल्याङ्ग्वेज हो। हाम्रो के थियो काम? रिकल आउनु पर्यो, राइट? रिकल आएपछि सकियो। ओके, सो नम्बरको छुट्टै हुन्छ, वर्डको छुट्टै हुन्छ, पिक्चरको छुट्टै हुन्छ, तर सिस्टम फङ्सन थाहा पाएपछि it really works. तर एउटा कुरा मैले यो किन दाबी गर्न सक्छु भने हजुरले मेरो पेजमा हेर्नुहोला, बलिउडको कलाकारहरू जसलाई म बचपनमा सिनेमामा त्यो व्यक्ति पनि मेरो वान टू सिकेको छ, मेरो बारेमा बोल्नु भएको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले मेरो युट्युब च्यानलमा, या म अहिले पनि देखाउन सक्छु। र अल टुगेदर पोइन्ट जे थियो रिक्वेस्टको साथमा हजुरले जुन आउनु भएको छ, म नेपाली नै हुँ र म नेपाली नागरिक नै हुँ, यति मलाई चाहिँ हजुरहरूले म जुन प्राउड फिल गरिरहेको छु त्यो प्राउड फिल गर्नमा हजुरले पनि मलाई ब्लेसिङ दिनुहोस् र साथ दिनुहोस्, यति माया हो। र अन्तमा यति भन्न चाहन्छु कि भ्रम जनतामाथि नफैलाइदिनुहोस्, क्षमता छ, पावर छ, गर्नुहोस्। I pray to Pashupatinath, Janaki माता कि तपाईँ सबैको कल्याण होस्, तर भ्रम नगर्नुहोस्, पावरले क्षमताले गरेर देखाउनुहोस्, भ्रम फैलाएर होइन, राइट? सो यति भन्दै म यो टुङ्ग्याउँछु। तपाईँ सबै आइदिनु भयो। मनको कुरो के राख्न यहाँको लागि बोलाइएको भने र हजुरलाई आग्रह गरिएको भने, यो हिजो र केही दिन अगाडि, ठिक छ, एकजना हाम्रो नेपालकै भाइ अर्पण शर्मा, नाम सुन्नु भएको होला, उहाँले धेरै पहिला 2015 सालमा 42वटा शब्द सम्झेर उहाँले मेमोरी लाइकमा विश्व कीर्तिमान गर्नुभएको थियो। त्यसपछि लगत्तै उहाँको धेरै विदेशी इन्डियनहरूले उहाँको के गर्नु रेकर्ड तोडिदिनु भएको थियो। र लास्ट इयर पनि हजुरले यदि थाहा पाउनु भएको होला भने बेकायदा कान्तिपुरहरूमा पनि धेरै त्यो आइएको थियो, उहाँले पब्लिसिटी विज्ञापन लाइभमा कि मैले एक मिनटमा 83वटा शब्द सम्झेर विश्व कीर्तिमान गरेको छु, जसको कुनै मतलबै थिएन। उहाँले त्यतिकै भ्रम फैलाउनु भयो जहाँसम्म मलाई लाग्छ, जसको रेकर्ड मसँग यहाँ छ देखाउनुको लागि। यो त खैर उसको आफ्नो कर्म हो, यसमा मलाई केही आपत्ति पनि थिएन, राइट? सबको आफ्नो आफ्नो कर्म हुन्छ। तर धेरै दुःख मलाई कहाँ भयो भने हिजो अस्ति उहाँ भाइले झापामा गएर एउटा मैले विश्व कीर्तिमान गरेँ भन्ने कुरालाई राख्नु भएको छ मिडिया साथीहरूको माझ, र जसमा उहाँले मलाई भारतीय बनाइदिनु भयो कि नवल पजियार भारतीय हो, ठिक छ। र एक मिनटमा मैले 87वटा गरेँ। अब मेरो सवाल यो छ मित्रहरू कि यदि हिजो फेरि उसले एक मिनटमा सतास मतलब सरी 83वटा जुन गर्यो भने त अस्ति लास्ट टाइम उसले के गरेको थियो? कान्तिपुरमा म बधाई छ, मैले सफलतापूर्वक गरेँ, सर्टिफिकेट अन the way, धेरै तामझाम गरिएको थियो, जुन वास्तवमा नगरिदिँदा राम्रो। र मैले अघि पनि भने सबको आफ्नो आफ्नो कर्म हुन्छ, हामीलाई कसैको गलत सहीसँग मतलब छैन। तर यो मेरो स्वाभिमानमा किन मलाई एकदम हर्ट गर्यो मलाई भनेपछि यो रेकर्ड राख्दाको पीडा के हुन्छ त्यो मलाई थाहा छ। यो शारीरिक होस्, आर्थिक होस् या मानसिक, त्यो मलाई थाहा छ, राइट? तर त्यो भाइले सायद यस्तो नगरिदिए राम्रो, रेकर्ड राखोस्, I'm happy, okay. मेरो रेकर्ड तोडोस्, अरूको रेकर्ड तोडोस्, फेरि अरूको रेकर्ड, that's okay. जसको जो क्षमता छ, जसको जो साधना छ, जसको जो टेक्निक छ, त्यसले त सबैले गर्न पाइन्छ, राइट? तर अहिले मात्र मेरो रेकर्ड हुँदा हुँदा पनि, र एउटा म नेपालीको छोरो जनकपुर धाम धनुषाको, र जो साथीले अझै के लाग्छ भने म बकाइदा पहिलोचोटि लाइफको एउटा अनकम्फर्टेबल फिल गरिरहेको छु कि नेपाली भए तापनि म आफ्नो नेपाली सिटिजनसिप बोकेर म हिँडिरहेको छु। यो मेरो नागरिकता, यो मेरो पासपोर्ट, वर्ल्डको धेरै कन्ट्रीमा मैले तपाईँको अलरेडी ट्रेनिङ प्रोग्राम कन्डक्ट गरिसकेको छु, र यो मेरो भोटर आइडीहरू, मेरो ड्राइभिङ लाइसेन्स सबै म लिएर आएको छु यहाँ, राइट? भनाइको अर्थ मैले मेरो साइडबाट, मेरो प्रोफेसनबाट नेपाललाई गौरव फिल गराउनको लागि मैले धेरै मेहनत गरेँ, तर भाइहरूले मानौ एउटा जाने अनजाने होस् या प्लानिङको साथ यसो नगरिदिँदा राम्रो, त्यो एउटा अनुरोध हो।
ओके, because हाम्रो जनता, हाम्रो मिडिया साथीमा भ्रम नफैलाएको राम्रो, किनभने अहिले तपाईँहरू पनि एउटा इन्टेलेक्चुअल हुनुहुन्छ, बौद्धिक व्यक्ति नै हुनुहुन्छ। हजुरहरूले पनि अहिले गुगल टाइप गर्दा तपाईँको गिनिसको साइटमा गएर त्यहाँ मात्र नवल पजियार म छु भने अरू कहाँबाट आयो, राइट? न सर्टिफिकेट छ, न कुनै त्यहाँ साइटमा नाम छ, न अथोरिटी छ भने खालि यो मिडियामा अलिकता मानव हुन्छ। अब सायद जाने अनजाने मिडिया साथीहरूको पनि उहाँले जसरी न्युज भनेको होला, नवल पजियार भारतीय हो, उसले छापिदिनु भयो, एक मिनटमा फेरि मैले 83वटा गरेँ, फेरि छापिदियो। तर वाइ यस्तो किन भइरहेछ? मेरो एउटै रिक्वेस्ट के छ my dear friends, जनतालाई, साथीहरूलाई थाहा छ, मलाई एकदम पीडा भइरहेछ वास्तवमा दिलमा। म नेपाली भए तापनि म भारतीय नागरिक मलाई बनाइयो र यसको लागि हामी एउटा चाहिँ कानुनी उपचारमा पनि गइरहेको छौँ। ओके, गइसकेको छु, बिहानै तपाईँको यो सुरु भइसकेको छ, जसको असर उहाँहरूलाई त हुन्छ नै, तर यो नगरेको भए सायद राम्रो हुन्थ्यो। एउटा मेरो अनुरोध छ र तपाईँहरूको एउटा जानकारीको लागि यहाँ केही राखिएको पनि छ, हजुरले पढ्दाखेरि छर्लङ्ग हुनुहुन्छ, प्रुफ पनि छ बेकायदा। जस्तो यो लाइफ सर्टिफिकेट देखाइदिए, त्यो पनि एउटा पोस्टरको रूपमा यहाँ तपाईँले देखिएको छ। यहाँ गिनिसको पेजमा जुन देखिन्छ त्यसको प्रिन्ट छ। ओके, यो पनि मैले राखेको छु। अनि त्यसमा त्यो भाइले हिजो अस्तिको तपाईँको न्युजमा कान्तिपुरले पनि त्यहाँ लेखेको छ भारतीय नागरिक, कसरी छाप्न सकिन्छ के सुनेकै भरमा, why, how? यहीबाट म मिडिया साथीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि कृपया आधार नहेरिकन मात्र सुनेको भरमा त्यतिकै नगरिदिनुहोस् के, किन हामी जस्तो मान्छे पीडित हुन्छन्, हामीहरू जस्तो मान्छे तपाईँको पछि पर्छन्। यत्रो मेहनत गरेर जसले मलाई चिन्नु तपाईँ मेरो पेजमा हेर्नु होला, मेरो युट्युबमा जति मैले रिजल्ट दिएको छु, प्यारेन्ट्स, टिचर, डक्टर, इन्जिनियर, सेलिब्रिटीहरूले पनि मलाई thank you भन्नुभएको छ दिलबाट, तपाईँ त्यहाँ सुन्न सक्नुहुन्छ। तर मैले कहिले पनि यो किन लागेन तामझाम भनेपछि मलाई रिजल्टमा विश्वास लाग्छ र जो जस्तो हुन्छ दुनियाँले थाहा पाएकै हुन्छ। तर आज यो गलत प्रचारले गर्दा मलाई साह्रै मन दुखेको छ र यो कुरा पनि भविष्यमा सायद नहोस्, किन आज मलाई भारतीय भनियो, भोलि फेरि मलाई अमेरिकन भन्ला, फेरि पनि यो भन्ला, why, right? यो नगरेर राम्रो। र यसरी यो मिडियाहरू साथीहरूलाई अलिकता भ्रममा पारेर यहाँ हेर्नुहोस्, कान्तिपुरको यहाँ एक मिनटमा 83वटा वस्तु र फेरि त्यही पेजमा लेखिएको छ, उहाँले आफैले, त्यो भाइले, अर्पण शर्मा भाइले आफै लेख्नु भएको छ कि यो मेरो अहिले गिनिसको पुरा यो अफिसियल प्रोग्राम होइन, अफिसियल होइन, सर्टिफिकेट आएसम्म मात्रै हो, उसले मेरो सर्टिफिकेट नदिन पनि सक्छ। जब नदिन सक्छ थाहा छ भने कसरी भयो त गिनिज वर्ल्ड रेकर्ड होल्डर? मलाई करेक्ट गर्नु साथीहरू हो, राइट? सो यस्तो नगरेको भए सायद राम्रो हुन्थ्यो। ओके, र म त प्रार्थना गर्छु अर्पण भाइ मात्रै दुनियाँको हरेक व्यक्तिले, नेपालको हरेक नागरिकले, विश्वको हरेक मानव जातिले राम्रो गरोस्, कीर्तिमान राखोस्। I will be the happiest actually, right? तर भ्रम फैलाएर गलत सूचना गरेर नगरेको भए राम्रो, यो एउटा मेरो बिन्ती मात्रै हो। र यसमा हजुरहरूले अलिकता पहल गरिदिनु, यहाँ हजुरहरूको हातमा पनि परिसकेको होला, राइट? र लास्ट इयर पनि एक साल अगाडि गरेको पनि भिडियोको प्रिन्ट पनि र भिडियो बेकायदा छँदैछ, एक मिनट 83वटा गरे कान्तिपुरमा बेकायदा आएको थियो, त्यो नगर्दा राम्रो। र म नेपाली हुँ, गर्वको साथ भन्छु कि म नेपाली हुँ, because I really feel proud to being a Nepali, right? Because बाहिरको रेकर्ड मैले नेपालमा ल्याएको छु मिहिनेत गरेपछि, यो तपाईँहरूको माया र ब्लेसिङको कारण मात्रै भयो, मैले मात्र केही गर्न सकेको छैन। I am just a human being. Memory टेक्निक्सहरू केही प्र्याक्टिस गरेँ, मेडिटेसन गरेँ, साधना गरेँ, ओके, जसको परिणाम रेकर्ड आयो, तर हजुरहरूको माया र ब्लेसिङकै कारण आएको हो। सो म हजुरलाई thank you भन्न चाहन्छु त्यसको लागि, राइट? अब म चाहन्छु कि हजुरहरूको तर्फबाट केही क्युरियोसिटी, केही मनमा कुरा छ भने मलाई प्लिज सोध्नुहोस्। र यति रिक्वेस्ट छ कि सहीलाई सही, गलतलाई गलत सबै जनताले थाहा पाउनु चाहिँ मेरो एउटा मनको आशय र एउटा सायद धर्म पनि हुन्छ हजुरहरूको पनि, त्यो मलाई लागेको छ।
नवल पजियारलाई हामी धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छौँ। तपाईँले नेपालको नाम Guinness Book of the World रेकर्डमा दर्ज गराउनु भएको छ।
Thank you sir, thank you.
यसरी नेपालको नाम अङ्कित गराउँदा कस्तो फिल हुँदो रहेछ डाक्टर साहब?
पहिलो कुरो sir, it's a really great great pleasure कि मेहनत गरेपछि यति बुझ्छु कि सफलता पाइन्छ।
हजुर।
यदि सिस्टम सही छ, मनमा डेडिकेसन छ भने एभ्रिथिङ is possible, यति हो। तर लागिरहनु पर्छ। र मलाई यो नेपाल देशको लागि हल्का मैले केही एउटा गर्न पाएको छु, मलाई आफ्नो गुड फिल लाग्छ। एउटा नागरिकको जिम्मेवारीको नाताले बाहिरको रेकर्ड नेपालमा मैले ल्याएको छु भने नाताले मलाई प्राउड फिल भएको छ, गुड फिल लाग्छ।
हजुर। तर नेपालमा त काम गर्ने मानिसहरूको खुट्टा तान्ने प्रवृत्ति छ।
हजुर।
आज यहाँले Guinness Book of the World रेकर्डमा नाम दर्ज भएको सर्टिफिकेट सहित आफ्ना धारणाहरू राख्दै गर्दा भोलिका दिनमा के टिका टिप्पणी हुन्छन् त्यहाँतिर नजाउँ होइन, तर पनि नागरिकले पत्याउँदैनन्।
हजुर। हजुर।
अब पत्याउनुको लागि यहाँले यो 2020को 19 डिसेम्बरमा जुन चाहिँ जुन 54वटा वस्तुको नाम स्मरण गरेर रेकर्ड गराउनु भयो, त्यो एकपटक हामीलाई सुनाइदिन सक्नुहुन्छ तपाईँले?
हजुर। यस, हजुर हजुर हजुर।
हामीलाई सुनाउन सक्नुहुन्छ?
नै त्यहाँ त वस्तुहरू यस्तो थियो कि तपाईँको लाइक त्यति बेला गरियो र यो अब्जेक्ट थियो, त्यहाँ फिजिकल अब्जेक्ट थियो, ओके।
हजुर।
र अहिले म तपाईँको रेकर्ड जुन गरिरहेको छु भेरी सुन, यो तपाईँको बाइनरी नम्बर र क्यालेन्डरको हो, जसमा क्यालेन्डरमा के छ भने जस्तो कि हजुरहरूले क्यालेन्डर यहाँ देखिराख्नु भएको हुन्छ, राइट, भित्तामा या मोबाइलमा।
हजुर।
तर अहिले हजुरहरूले मलाई यदि क्यालेन्डर यदि सोध्नुभयो भने 100 साल पहिला, आउने साल, गएको साल म ठ्याक्कै त्यो कुन बार हो त्यो भन्न सक्छु अहिले यहाँबाट।
हजुर।
तर यसमा हामीले इङ्ग्लिसमा लिइरहेको छौँ because Vikram Samvat मात्र नेपाल देशको लागि हो, इस्वी सम्वत होल ओभर वर्ल्डको लागि हो र यो टेक्निक मैले इन्टरनेसनली एप्लाई गरेका छौँ।
हजुर।
सो अहिले हजुरले यदि थाहा छ भने कोही दुई चारजना साथीले मलाई आफ्नो date of birth, marriage date या कुनै बच्चाको डेट अफ बर्थ भन्दाखेरि त्यो ठ्याक्कै कुन बार छ, यसले के हुन्छ मेरो अरू गिनिज प्र्याक्टिस पनि हल्का इफर्ट अलिक प्लस हुन्छ भनेर हजुरले त्यो पनि मलाई एउटा त्यो सोध्न सक्नुहुन्छ ताकि म भन्न सकौँ र हजुरलाई लागोस् कि वास्तवमा यो टेक्निकले काम गर्दो रहेछ भनेर।
हजुर। नेपाली नागरिकलाई एउटा उदाहरण यहाँले सुनाइदिनु पर्यो आज यही फोरमबाट। यहाँ कि मलाई चाहिँ लाग्छ तपाईँले नै जारी गर्नुभएको एउटा प्रेस विज्ञप्ति हामीलाई मेमोरी गरेर त्यस पछाडि आफ्नो प्रेजेन्टेसन सुनाइदिनु भयो भने जनताले पत्याउँथे कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। नै त्यही त मैले तपाईँको जुन यो पहिला सर्टिफिकेट आयो त्यसपछि मात्र, र म यो लाइक देखाउँ भन्दा पनि नि, यो वास्तवमा यो मलाई जुन इन्डियन भन्यो र नभएको रेकर्डलाई पनि रेकर्ड गर्यो नि, त्यो पिँढले वास्तवमा यहाँ म आएको, नत्र because हजुर पनि बिजी हुनुहुन्छ, हजुरले पनि दुःख किन दिने, म पनि मेरो काममा बिजी छु, मेरो पार्टिसिपेन्टहरूले रिजल्ट दिनमा, त्यो हिसाबले।
हजुर। हो। भनेपछि यहाँलाई विश्वास गर्नुपर्ने आधार त्यही गिनिज बुकले दिएको सर्टिफिकेट मात्रै हो।
गिनिजमा छ, गुगलमा छ, सर्टिफिकेट गुगलमा पनि छ। र हजुरले सोध्नु जस्तो हजुरको डेट अफ बर्थ एकचोटि भन्नुभएको छ त इङ्ग्लिसमा भन्नुहोस् त।
डेट अफ बर्थ मेरो 1982।
1982, हजुर,
हजुर, जुलाई 19।
19 जुलाई 1982।
हजुर हजुर।
हजुरलाई थाहा छ हजुर जन्मिनु भएको लाइक मन्डे छ भनेर थाहा छ?
मन्डे होइन।
एकचोटि गुगलमा चेक गर्नुहोस् र यो सालमा 19 जुलाई भन्नुभयो हजुरले होइन, र यो सालमा पनि हजुरको मन्डे नै आइरहेछ।
हजुर।
प्लिज एकचोटि कोही मोबाइलमा चेक गरिदिनुहोस् न।
नै होइन, यो सालमा त हो, मन्डे नै हो।
तपाईँ हजुर जन्मेको पनि मन्डे हो, जुन बार मैले भने नि, एकचोटि टक्क गुगलको टाइम छ, हजुरले एकचोटि टक्क टाइप गऱ्यो भने एक सेकेन्डमा आइहाल्छन्।
हजुर
19 जुलाई 1982 उहाँले भन्नुभयो, राइट? प्लिज एकचोटि चेक गरिदिनुहोस्।
1982।
र हजुरलाई thank you because यो मेरो प्र्याक्टिसको पनि एउटा यो हजुरले एउटा मलाई सहयोग गरिदिनु भयो त्यो।
हजुर।
तर यस 19 जुलाई 1907 1982।
मन्डे मन्डे हो डाक्टर साहब, त्यसमा कुरै भएन, मन्डे हो, मन्डे नै पर्छ।
Thank you. मतलब हजुरले मलाई म कति कन्फिडेन्स छ त्यो चेक गर्न खोज्नु भएको, Thank you हजुरलाई।
अह।
Now my dear friends,
Doctor साहब, तपाईँलाई थोरै जिज्ञासा राखौँ।
please sir, please.
यही मञ्चमा अथवा यही ठाउँमा केही समय अगाडि बिजय शाही भन्ने एकजना व्यक्ति पनि मेमोरी किङ भन्दै आफूलाई एक ढङ्गले प्रचार गरेका थिए र आफू सम्झन सक्छु भनेर कुरा गरेका थिए र म सबै नेपालीलाई सिकाउँछु भन्दै पनि प्रचार गरेका थिए।
हजुर हजुर, ओके,
अमेरिकाबाट नेल्सन डेलिसले केही दिन अगाडिको भिडियो पनि भाइरल भएको छ, अहिले पनि तपाईँले हेर्नुभयो कि हेर्नु भने थाहा भएन। तर आफूले त्यसरी दाबी गर्ने र खास उ क्षणमा चाहिँ उसले त्यो ढङ्गले मेमोरी गर्न नसक्ने, कतैबाट चिटिङ भएको आधारहरू प्रशस्त देखिरहँदा पनि एक ढङ्गले यसरी चर्चा भइरहँदा नेपालको अलिकति बेइज्जती अथवा इज्जतमाथि धावा बोलेन, यसलाई तपाईँहरू जस्ता मेमोरी किङले केही गर्नु सकिन्छ?
नो आइडिया। Very good. यसमा पहिलो कुरो त हजुरलाई एउटा यो क्ल्यारिटी गरिदियो कि उहाँ भाइको गिनिज वर्ल्ड रेकर्ड होइन, पहिलो कुरो रेकर्ड होइन।
रेकर्ड त होइन।
अब उहाँले किनभने म यति बुझ्छु कि यदि रेकर्ड भएको भए त्यो गिनिसमा प्रुभ गरेको भए त्यो उहाँले त देखाउँछ नै, राइट? र यो गर्न हजुरलाई राम्ररी थाहा छ कि आज मैले काम गरेँ, ओके, भरदिन काम गरेँ त आज मैले मानौ 10 किलो 20 किलो पनि उठाउन सक्छु, तर थाकेको व्यक्तिले 1 किलो पनि गर्न माइन्डले अलिकति एकदम थकित भइहाल्छ, राइट? त हरेक टाइम हरेकको स्ट्यामिना एक हुँदैन, यो हजुरलाई पनि प्र्याक्टिकली यो राम्ररी थाहा।
उनका भिडियोहरू हजुरले कतिको हेर्नु भएको छ?
तर मैले सुनेको हुँ, तर मैले भिडियोमा त्यति चासो राखेँ कि हजुरले आज एउटा मैले रिक्वेस्ट पनि गर्छु कि यो सकेपछि 5 मिनट मलाई टाइम दिनु होला। यो हजुरको बच्चा र हजुरलाई एकदम राम्रो काम लाग्ने चिज मैले सिकाएर पठाउँछु, जो एउटा सबकन्सियस माइन्डको एउटा प्रोग्रामिङ, ओके?
हजुर,
र सबकन्सियस माइन्ड प्रोग्रामले एउटै कुरो के भन्छ भने हामी कसैको नेगेटिभिटी नगरौँ, ओके? तर जब हाम्रो लाइफ डेथको कुरो हाम्रोमा आउँछ त्यति बेला हामीले चुप रहनु पनि त्यो एउटा कायरताको काम हुन्छ, राइट? सो सबकन्सियस माइन्डको यदि प्रोग्रामिङ सही हामीले गर्नुभएको छ भने हाम्रो लाइफ, हाम्रो चिल्ड्रेन, हाम्रो फ्यामिली, हाम्रो वर्क एकदम फ्यान्टास्टिक हुन्छ। र माइन्डले फिजिकलमा कसरी बदलाव ल्याउँछ त्यो अहिले म प्रुफ पनि गर्न सक्छु साइन्टिफिक वेमा, र हजुरले मेमोरीको डेमो पनि त्यो पनि म देखाउन सक्छु, लाइक यदि बोर्ड छ भने। बट स्टिल म के भन्न चाहन्छु भने आजको मेरो रिक्वेस्ट के थियो त्यो अरू टाइम मिलाएर मेरो पर्सनल नम्बर पनि दिन्छु, ओके? आजको मेरो यति मात्र मेरो रिक्वेस्ट हो कि म नेपाली हुँ, यो कुरालाई विश्वास गरिदिनुहोस्, ओके? र यो यहाँ छ, एकचोटि देखिदिनु पनि होला। पासपोर्ट जति देश विदेशमा मैले ट्रेनिङ गरेको छु त्यो सबै यहाँ छँदैछ। फेरि म भन्छु, लाइसेन्स, नागरिकता, ओके, तपाईँको भोटर कार्ड, ओके, त्यो सारा चिज छ। सो मेन यो र एउटा अरू रिक्वेस्ट कि रेकर्डै नहुँदा रेकर्ड राखेको छु र म यो छु भने त्यो भ्रम नफैलाइदियोस्, त्यो पनि आग्रह गरिदिनु होला, ताकि अरूलाई पनि बुद्धि आओस्, भोलि कोही अरू पनि आउन सक्छ, त्यस्तो नहोस्। र एउटा कुरा म भन्नु हजुरहरूलाई, टु बी अनेस्ट, रेकर्ड राख्नु राख्नु आफ्नो ठाउँमा छ, राइट? तर एज ए ह्युमन बिङ हामी सबैको पहिलो एउटा धर्म के हुनु पर्यो भने नि, यदि कोही राम्रो गरिरहेको छ त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई गलत भ्रम फैलाएर गलत नाम दिएर अपवाह नगर्ने, त्यो चाहिँ मलाई लागेको छ, राइट? सो यो गरिदिँदा अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। अब हजुरहरूको लाइक अब सपोर्ट, माया, अब जे भन्नुहुन्छ यसमा म छँदैछु। तर यो आजको यो 5 मिनट मेरो रिक्वेस्टको साथसाथ यो लिएर पक्का जानुहोला, ओके? Because life long हजुरहरूले मलाई याद गर्नुहुन्छ। यो लर्निङ हो, एउटा साइन्टिफिक टेक्निक हो, धेरै मेहनत रिसर्चले गरिएको प्रमाणहरू म हजुरलाई सिकाएर पठाउँछु। Because mind भनेको सबैको एउटै हो, युज मात्र गर्ने फरक हुन्छन्, बाँकी कुरा एउटै हो।
डाक्टर साहब, यो पेज के हो? यो यसमा त हैदराबाद लेखेको छ नवल पजियार भनेर।
नै लोकेसन हो, तर नेपाली नेपाल छ नि त्यहाँ, हेर्नु न, इन हैदराबाद मिन्स प्लेस, जस्तो कि जजहरू, नै नै यो त लन्डनकै हो कि, तर जजहरू जो मेरो आउनेवाला यहाँ थियो नि, तब 5-6 हजार मेरो खर्च धेरै बढ्नुभयो, सो उहाँले बोलाउनु मै त्यहाँ गइदिएँ।
नेपाल छ ब्राकेटमा। हैदराबादबाट अप्लाई गर्नुभएको हो? अह अह ए
जस्तो मेरो ट्रेनिङ प्रोग्रामहरू पनि भइरहेको हुन्छ ठाउँ ठाउँमा, त गएको त्यही एक पन्थ दुई काज, त्यही हिसाबले अलिकता यो हुन्छ, त्यो एउटा समयलाई मिलाउन लागि पनि त्यो गरियो।
अह यो कहाँबाट आएको डकुमेन्ट डाक्टर साहब यो?
यो गुगलमा छ हजुरको, हेर्नु न, त्यो गिनिसको साइटमा छ त्यो नाम, त्यो पुरा प्रिन्ट निकाल्न नसकेर
अह ए हामीले यही डकुमेन्टको आधारमा चाहिँ नवल पजियार नेपाली हो भनेर भन्नुपर्ने हो डाक्टर साहब?
नै मैले त्यहाँ देखाएँ नि, यहाँ पासपोर्ट छ, देखाएँ त।
होइन, पासपोर्ट त छ, तर गुगलमै यो डकुमेन्ट आउँछ भने त यो डकुमेन्टको आधारमा तपाईँलाई नेपाली भन्न मिल्दैन नि डाक्टर साहब।
नै नै हजुरले गुड क्वेसन एउटा म क्ल्यारिटी गरिदिउँ।
अँ
जस्तो आज म यहाँ छु, राइट, भोलि अमेरिका गएँ त नवल पजियार बाई बर्थ त नेपाली नै हो, त्यो नामको अगाडि कुन कन्ट्रीको व्यक्ति त्यहाँ लेखिएको हुन्छ के, सो त्यहाँ नेपाली लेखियो।
हो अह
अब भोलि म अमेरिका गर्दाखेरि इन अमेरिका आउँछ, त्यहाँ इन बम्बई आउँछ, इन सिङ्गापुर आउँछ, इन काठमाडौँ।
अह अह
जस्तो कि अबको यो नेक्स्ट हाम्रो काठमाडौँमै हुन गइरहेछ, किन अब साथीहरूको सपोर्ट पनि पाइयो, अलिक फाइनेन्सियली पनि सजिलो हुन्छ भनेर उहाँहरूले एफोर्ड गर्न सकिन्छ र बोलाएर गर्न सकिन्छ भनेर। सो अब यो काठमाडौँमै हुने, त्यो अब के आउँछ, इन काठमाडौँ आउँछ, त्यो ठाउँको नाम हो जहाँ भएको पनि।
ओके। यहाँको अब आगामी योजना के छन् डाक्टर साहब?
मेरो आगामी योजना यो त वर्षौँदेखि त्यही हो, एउटा लाइफको एउटा प्यासन नै हो यो, कि मेमोरीलाई यसरी चिनाउ वर्ल्डमा नेपालको तर्फबाट, र हरेक नेपालीमा जुन छुपेको क्षमता छ उहाँलाई एहसास गराएर यस्तो गराउँ कि उहाँको पनि लागोस् कि यार वास्तवमा मेरो पनि मेमोरी सही छ। Because एउटा ह्युमन साइकोलोजी हुन्छ कि हमेसा आफ्नो मेमोरी या आफ्नो चिज कम लाग्ने, अर्काको बढी लाग्ने, त्यो एउटा फिलिङ्स हुन्छ कि। सो जुन अहिले म हजुरलाई प्र्याक्टिकल पनि गराउन वाला छु, ताकि लागोस् तपाईँलाई all we are the same, तपाईँसँग छ, तपाईँ गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई लाग्छ।
डाक्टर साहब, यो मेमोरी पावर भन्ने चिज चाहिँ कुनै एउटा व्यक्तिको एकदमै होइन भन्नाले नितान्त भित्री त्यो ट्यालेन्ट हो कि यसलाई सिकाएर सार्वजनिक गरेर अरूले पनि जान्न सक्छ?
Very good question. पहिलो कुरा, भगवान्ले चाहे त्यो व्यक्ति नेपालको होस्, अमेरिकाको होस्, जापानको होस्, हरेक व्यक्तिमा सेम इन्टेलिजेन्स हुन्छ। साइन्सले रिसर्च गरिसकेको हो, प्रुफ गरिसकेको हो, राइट? तर भएको त्यो क्षमतालाई कसरी युज गर्छ त्यो व्यक्ति टु व्यक्ति डिफरेन्ट गर्छ, राइट? सो पोइन्टमा भन्नुपर्दा हामी सबैको सेम मेमोरी हुन्छ। र गुड न्युज के छ भने memory can be developed, it is an skill, art हो यो, कला हो यो। यो कुनै बाई बर्न बाई बर्थ यस्तो केही पनि हुँदैन, सबैको समान नै हो। Yes, it is a skill, कला हो यो।
यसमा जुक्तिहरूको चाहिँ कुनै अलिकति त्यो भन्नाले त्यसले अलिकति सहयोग गर्छ कि गर्दैन?
यस म हजुरलाई अहिले भन्छु, जस्तो कि एउटा के छ भने, हजुर नै गर्छ सी, एउटा के छ भने नि, पहिलो कुरो त हरेक व्यक्तिले के सिक्नु पर्यो भने ब्रेनको ल्याङ्ग्वेज, ओके?
ट्रिकहरूले काम गर्छ कि गर्दैन? ट्रिकहरूले काम गर्छ कि गर्दैन?
जस्तो एउटा दुःखको कुरो छ कि हामी ड्राइभिङ सिक्दा, हामी स्विमिङ सिक्दा हामी ठाउँ ठाउँमा जान्छौँ, राइट? तर जुन चिजले हाम्रो पुरा लाइफ हामीलाई धान्नु परेको छ, जुन ब्रेन, त्यो ब्रेनको डेभलपमेन्टको लागि हामीलाई केही थाहै हुँदैन। जस्तो कम्प्युटर किन्दा, मोबाइल किन्दा एउटा म्यानुअल पाउँछौँ हामी, कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो, हामी यो संसारमा जन्मेर आउँदाखेरि कसैले हामीलाई माइन्डको म्यानुअल दिएर हामीलाई पठाएको हुँदैन र जाने अनजाने हामी के गर्छौँ, त्यसलाई मिसयुज गरिरहेको छौँ। सो जो टेक्निक्सहरू वर्ल्डमा छ related to mind, it's all works like a mental tool हो यो। र यो थाहा पाएपछि हरेक व्यक्तिले सजिलै तरिकाले गर्न सक्छ।
कसैले तपाईँबाट जान्न चाह्यो भने त्यो ढङ्गको स्किलहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ?
यस, हामी त्यो निरन्तर गरेको थियो, वर्षौँदेखि गरेको थियो। यो नेपालको तपाईँको लाइक डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा, तपाईँको देश विदेशमा हामी गर्दै आएको कामै यही हो, व्यक्तिलाई सिकाउँदै।
आजसम्म कतिलाई सिकाउनु भयो?
सर यो तपाईँको अब यस्तो छ, मेरो डाटा अनुसार तपाईँको 92,000 छ, 92,000 मेरो डाटामा, तर जुन अर्गनाइजरहरूको डाटामा त्यो लाखौँ लाखमा छ, मतलब मेरोबाट 92,000।
जस्तो कि सर यो मेमोरी भन्नाले यो ट्यालेन्ट एक ढङ्गको ट्यालेन्टै हो होइन?
हजुर,
यो त अहिले गिनिज बुकमा त हजुरले नाम लेखाउनु भयो, नेपालको नाम राख्नुमा एकदमै हामी धन्य छौँ होइन, आभार प्रकट गर्न चाहन्छौँ।
thank you, thank you very much.
तर यसलाई चाहिँ अरू अध्ययन रिसर्चहरूमा कसरी प्रयोग गर्ने त? खालि मेमोरी किङ मात्रै भनेर त्यसले अरू
नै correct, good question, very good question. See, मैले अघि एउटा कुरा भनेको थिएँ जुन हजुरले सायद ध्यान गर्नुभएको होला, ब्रेनको एउटा के हुन्छ, ल्याङ्ग्वेज हुन्छ। ओके, ब्रेनको ल्याङ्ग्वेजहरू हामीलाई थाहा छ कि संसारमा याद पर्ने चिज हामीले तिनवटा चिज मात्रै हुन्छ, या त त्यो नम्बरको भरमा हुन्छ, या त्यो तपाईँको वर्डको आधारमा हुन्छ, या त रियली पिक्चरको आधारमा। यो तिनवटा बाहेक सायद चौथो छ जस्तो मलाई लाग्दैन। र यो तिनवटा चिज कसरी माइन्डमा जान्छन्, कसरी स्टोर हुन्छन्, कसरी प्रोग्रामिङ हुन्छ, यो कुरा व्यक्तिले बुझ्यो भने सजिलो हुन्छ। सी, एउटा कुरा के छ भने नि, सिम्पल भन्नुपर्दा हजुरले हिँडेर जानुहुन्छ नि जहाँ बाटो त्यहाँ मानौ 2 घन्टाको छ भने ड्राइभिङ धेरै मुस्किलले सिक्नुहुन्छ, मेहनत गरेर मानौ 15 दिन 1 महिनाको प्र्याक्टिसले, तब त्यही बाटो 15 मिनट आधी घन्टाभित्र हजुरले क्रस गर्नुहुन्छ, राइट? सो मिन्स यो ब्रेनको एउटा जुन फङ्सन हो नि, यो ल्याङ्ग्वेज जुन हो नि, यो हरेक व्यक्ति त्यसलाई रिक्वेस्ट गरेर हजुरलाई 5 मिनट एउटा टाइम दिनु होला, ताकि लाइफ लङ हजुरले एउटा याद रहन्छ कि नवल पजियारबाट यो एउटा चिज पायो भने, because यो धेरै इम्पोर्टेन्ट हो र हरेक व्यक्तिले थाहा पाउने चिज हो यो।
डाक्टर साहब, यस्ता कुरा त धेरैले गर्छन् होइन, तर जनताले विश्वास गरिराखेका हुन्नन्।
हजुर हजुर,
एउटा सत्य कुरा के हो भने म एकदमै कम सम्झिन्छु, बिर्सिहाल्छु हरेक कुरा।
भेरी गुड,
ल मैले मेरो मेमोरी पावर कसरी बढाउने?
Very good. म हजुरलाई के यहाँ बोलाउन सक्छु?
अवश्य
ठिक छ, ल म अब के गर्छु भने एकछिन प्र्याक्टिकल कोही पेन दिनु होला यदि बोक्नु भएको छ भने, र उहाँलाई एउटा म प्रुफ देखाउँछु कि उहाँको मेमोरी कम छैन के, वास्तवमा उहाँलाई लागेको मात्रै हो सर तपाईँलाई।
होइन, बिर्सिहाल्छु, हजुरकै नाम बिर्सिन्छु एकछिनमा।
र त्यही त सिस्टम हो सर। एउटा कुरा थ्याङ्कफुल भन्नुहोस् भगवान्लाई कि तपाईँ बिर्सिनुहुन्छ, थाहा छ किन? भगवान्को यो राम्रो then हो मानव जातिको लागि, उसले बिर्सिन सक्छ। यदि बिर्सिन नसकेको भए हरेक ट्रेजेडी माइन्डमा राखेर उसले अगाडि लाइफमा बढ्नै सक्दैन। तर यो टेक्निकले के काम गर्छ भने सही समयमा सही कुरालाई याद गर्नको लागि, सपोर्ट गर्नको लागि, त्यति मात्रै हो। म पनि बिर्सिन सक्छु, एभ्रिबडी ह्युमन बिङ्स, तर सिस्टम फलो गरेपछि चाहेको कुरालाई सजिलो माइन्डमा चाहेको कुरा याद गर्नुहोस्, त्यति मात्र यसमा फरक छ सर जी।
ओके,
र अहिले म सरलाई एउटा प्र्याक्टिकल गराएर सबैलाई म पठाउँछु, because it will be
गरौँ गरौँ सर, अब प्र्याक्टिकल गरौँ, प्र्याक्टिकल गरौँ।
ल हो गरौँ न।
ल thank you. सबैलाई अपरेसन गर्छु, चिन्ता नगर्नुहोस्, राइट?
हजुर
सो कृपया बस्नुहोस्। ओके,
डाक्टर साहब, समय चाहिँ एकदमै कम छ, यहाँ अर्को पनि प्रोग्राम छ।
ए ओके, म एकदम फास्टमा गरिदिने हो। ल एउटा कुरा म के प्रुफ गर्न चाहन्छु तपाईँहरूकैबाट, ल जति बस्न ठिक छ, जसले उभ्नु भएको छ प्लिज मेरो अनुसार फलो गर्नु होला।
हामीलाई एउटा डेमो भए भइहाल्छ।
यो 30 सेकेन्ड, त्यसपछि एउटा प्र्याक्टिकल यहाँ भाइलाई राखेर म गराउँछु।
ओके, हस्,
ओके, ल
केही लेख्नु पर्दैन।
अब पहिला लेख्नु पर्दैन, खालि गर्नुहोस्, म जे भन्छु अहिले लेख्नु पर्दैन। हातलाई फ्री राख्नुहोस् र बस्नुहोस्। या कि मानवको माइन्ड सबैको सामान एउटा फिल गराउनलाई तपाईँले, right? Okay, now everybody ready?
Ready.
Okay, यसमा एक दुईजना आँखा खोलेर राख्नुहोस् ताकि यो नलागोस् कि सरले आँखा किन बन्द गराउनु भयो। एक दुईजना आँखा पनि खोलेर राख्नुहोस्, तर रिजल्ट फिल गराउनको लागि म चाहन्छु कि सबैजना एकचोटि आँखा बन्द गर्नुहोस् त। Close your eyes, close your eyes please. Okay, now कल्पना गर्नुहोस् प्लिज, मलाई फलो गर्नुहोला बेस्ट रिजल्ट फिल गर्नको लागि। एकछिनलाई मलाई विश्वास गर्नु, 30 सेकेन्ड भए तापनि फिल गर्नको लागि कल्पना गर्नुहोस् कि यो अहिले वैशाख ज्येष्ठको जुन चर्को घामको महिना छ र तपाईँलाई तिर्खा लागेको छ, थर्स्टी फिल भएको छ, त्यो प्यासको फिलिङ्स, गर्मीको फिलिङ्स ल्याउनुहोस् माइन्डमा। र तपाईँले पानी खानलाई किचनमा जानुभयो, तर त्यहाँ पानीको खाली बोतल छ, हेर्नुहोस् त खाली बोतलको पिक्चर माइन्डमा, तर त्यही एउटा कागती पनि राखिएको छ, हेर्नुहोस् कागती, लेमन। अब तपाईँले त्यो लेमनलाई दुई टुक्रामा काटेर एउटा टुक्रा मुखमा राख्नुभयो दुई दाँतको बिचमा र कसेर चबाउनु भयो, फिल गर्नुहोस् त। यस, र जसरी तपाईँले चबाउनु भयो हेर्नुहोस् त्यो जुस निस्किँदाखेरि तपाईँको तिर्खा अलिअलि कम भइरहेछ। फेरि तपाईँले अर्को टुक्रा मुखमा राख्नुभयो र ठ्याक्कै तपाईँले मुखमा राखिसके पश्चात दुई दाँतले चबाउनु भयो र तपाईँले त्यो जुस जुन निस्किरहेको छ त्यसले तिर्खा अलिक कम भइरहेछ। हेर्नुहोस्, फिल गर्नुहोस्, अहिले गरिराख्नु भएको छ। र आँखा खोल्नुहोस् त। जस कसैले मेरो अनुसार यदि गर्नु भएको छ भने I'm sure उहाँको मुखमा त्यो सलाइभा, त्यो रियाल आइसकेको होला जो कागती खाँदा आउँछ, राइट? र अहिले कागती त खानु भयो, त्यो सलाइभा किन आयो? त यति विश्वास गर्नुहोस् फ्रेन्ड्सहरू कि हाम्रो माइन्डको यति पावर छ यो विश्व ब्रह्माण्डमा कि सही कुराले त्यसको प्रोग्रामिङ भएको छ, त्यो रिजल्ट लाइफमा दिन्छ। र यसको एउटा सर्ट 1-2 मिनटमा सकाउने गरी म यहाँ एउटा प्रुफ देखाउँछु कि सिस्टम बुझेपछि कसरी माइन्डमा आउँछ। हेर्नुहोस्, एउटा याद राख्नुहोस् सबैजनाले, हामीलाई याद किन हुँदैन नि भने त्यसको कारण मेमोरीको तिनवटा स्टेप हुन्छ। एउटा हुन्छ लर्निङ अन्डरस्ट्यान्डिङ, दोस्रो हुन्छ स्टोर गर्नु र तेस्रो हुन्छ रिकल गर्नु। त रिकल गर्नको लागि स्टोरिङ राम्रो हुनुपर्छ, जुन संसारको कुनै स्कुल कलेजले सिकाएको हुँदैन। सबैले भन्छ पढ पढ, तर कसरी पढ कसैले भनेको हुँदैन। त म स्टोर गर्ने विधिया गर्छु, हेर्नुहोस् रिकल तपाईँ आफै गरिहाल्नुहुन्छ।
ओके,
यस, सो एकजना please on the dais with pen ल्याउनुहोस् ताकि म भन्छु र कोही लेख्नु पनि होला वर्ड, ताकि त्यो वर्ड सही छ कि छैन। Yes, anyone? Thank you very much र धेरै आभार प्रकट गर्दैछु। नमस्कार।
Congratulations once again. Congratulations doctor sir.
Thank you sir, thank you very much, thank you.